बढी भन्छ घाँको।
अहिले त बढी भन्छ, त्यही त मैले आधा भनेको नि त।
आधा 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 भैँसी आउँदो रहेछ।
आधा हो, आधा हो, आधा त आउँथ्यो नि त।
यो चाहिँ नि एउटा साँप्रो सल्लाहकै हो क्या।
आमाले त भैँसी नै आउँछ अरे।
त्यो त आउँदैन, अहिले त महँगै छ। उहिले उहिले हाम्रो पालामा भने आउँथ्यो, अहिले त आउँदैन।
हाम्रो पालामा त के को
जग्गै आउँथ्यो।
15,000 उसमै आउँथ्यो नि के को।
15 रुपियाँको मासु, 15 रुपियाँ लिएर डेप्ची यत्रो बोकेर मासु लिनु गएको नि थियो। अब के गर्ने?
ल पुसैको स्किल्स हेरौँ त ल।
हाम्रो पालामा मोहर मानुस घिउ खाने, हाम्रो बज्याहरू त सुक्खा मानुस। अनि हाम्रो
होइन, मासु फ्रेस बसाएको थियो, भैँसीको मासु बसाएको थियो।
आमाहरू
त्यो साह्रै लामो गर्न जरुरी छैन।
अँ,
खै त हाम्रो फुपूको स्किल्स हेरौँ त अब।
मेरो त यहाँ यस्तो छ यहाँ।
कन्चले फुल त तलै ठुङ्गाइदिएर त्यो फुल फुलिएको टुप्पो टुप्पो मात्रै काटेको पलाउँछ फेरि फुल्छ नि।
खै देखाउनु न यता क्यामेरामा नि।
ए पखायो,
ल यो हेरौँ त ल, कतिको लामो बनाउँछ ल।
त्यो काँडा फुल बाह्रमासे फुल।
लामो त बनाउँछ, तर फेरि त्यहाँ लामो त लामै गरिदिन्छु नि म त्यहाँ फेरि अप्ठ्यारो हुन्छ कि।
त्यसलाई फेरि
नेपालमा त त्यो चिट्टा चिट्टा फुल्ने ठाउँमा काट्यो, झ्याल्सी भएपछि फेरि पलायो, फेरि फुल्छ, बाह्रमासे फुल्छ।
यो
त्यसो भएर बाह्रमासे फुल भन्छ।
यसलाई
यो होइन हौ, उहाँ काँडा फुल।
यत्तिको लामो भयो बिसा स्ट्रेट।
कुन काँडाको फुल हो? फेरि त्यसो काट्नु
हामी माला गर्ने पर्छ। मासु बनाउँछ हामी माला आउँदैन पनि हो।
त्यस्तो काम गर्दैन हामी।
यस्तो मासु काट्ने मासु गर्नुहुन्न, अलिक छुट्टै गर्नु।
तपाईँहरूले गरेको पाप आमाले माला गरेर हटाइदिन्छ।
मासु बनाउँछ के अरे माला गर्ने रे यहाँ।
है त आम्मामा, ओइ सल्काइसक्यो।
एक भन्दा हो कि आएको
ए, यसले त फेरि जे पनि एक भन्दै गर्छ, यसको कुरै एक हो, जे पनि एक हो नि बिसानको स्टाइल छ है।
तपाईँकोबाट सिकेको त भात खाऊँ भन्थ्यो त एक भन्दा खाइदिन्छु, भात पनि एक भन्दा खाइदिन्छु भन्दा।
जे पनि एक भन्दै, आगो पनि एक भन्दै सल्कायो।
एक भन्दा
खै
सल्किसक्यो अब त आएको नि।
ए सल्काएको सल्काएको एक भन्दै सल्काइछ। ल ठिक छ। अब यहाँ चाहिँ अलि ठुलो दिदीको साटो अलिक गरे।
जानेछ यस्तो बनाउन कि
ए ठुलो भएन। ए तपाईँले त दामी गर्दो रहेछ नि कान्छो, जमाना ढामन आउँथ्यो क्या।
दामी गर्छ नि मान्छे।
काम त सबै आउँछ नि, के को नेपालमा बसेको होइन।
ए
अनि
ल दुईजना कान्छो कान्छो मिलेर ढाँ बनाउँदैछन्। कामै छैन छुच्ची होइन कान्छा? ए पोहोर त भाइ काम गर्ने पहिला त कति हो पाउन कति हो दिन्छ रे, पछि त भात खान दिन्छु एक छाक रे, फेरि हो भन्थ्यो। आज त आनन्द खा भाइ त्यो होइन।
यो खतरा खा त फुपूको त आज त दाउरामा फुपूको पुरै मासुमा।
आज मान्छे फुपी एक्स्ट्रा हो नि त फेरि। आज घरबेटी आमा पनि छैन, हाम्रो त आनन्दै छ होइन कान्छो?
कहाँ गयो र?
सानो कान्छो ठुलो कान्छो हो कि होइन?
ए उतातिर एकछिनको लागि उता गएछ बाहिर।
घरबेटी आमाले हामीले पठाइदियो एकछिन बाहिर। यहाँ गयो भयो भने भाइ केही दिन त भाइ काम मात्रै गराउँछ भाइ तिमीले त।
म त यहाँ यसरी बाहिर बसेर हेर्दैछु आगो बाल्ने, घरभित्र छिर्नु हुँदैन।
आगो बाल्नु बस्ने तिम्रो काम चाहिँ। पोहोर म नि बनाउने क्या नि हो,
के तपाईँ चाहिँ हेरेर बस्ने हो अब?
यसले हुन्छ कि भन्दा कुनै त्यो डर चाहियो होला नि यस्तो।
दाउरा ल्याइदिउँ।
अलि त बिछान छ नि त।
यो खुकुरी चाहिँ नि गोर्खे खुकुरी चाहिँ नि यहाँ मासु काट्न मात्रै काम लागेको छ।
मासु काट्दै काम लाग्छ, अरूमा त काम लाउनु भएन नि फेरि।
त्यो उमेर गइसक्यो पुसेको।
गोर्खे खुकुरी
त्यस्तो गोर्खे खुकुरी अरूमा काम लाग्नु भएन।
नेपालबाट ल्याएको,
ए नेपालबाट ल्याएको हो?
नेपालबाट ल्याएको दामी ठुलो छ क्या एकदम। यही हड्डी सड्डी काट्ने भनेर ल्याएको, हड्डी त छैन, यस्तो लाग्ने छ कि भन्नु न। पहिलाको त बेल्ट पनि फुट्थ्यो नि होइन दाइ, अहिले त बेल्ट यस्तो टाइपको डिजाइनको कि।
यस्तो टाइपको भेँडै एकदमै
त्यो चक्कुको स्टाइलको रहेछ है त्यो ब्यान्ड चाहिँ, खुकुरीको त अर्कै हुन्छ नि।
यो यस्तो टाइपको स्टाइलको।
बलियो हुन्छ।
तर खुकुरी कतिको नेपालमा त फललाई नि आज कति रुपियाँ किलो भन्छ कुनि।
भन्छ भन्छ भन्छ।
चिया कफी केही पिउनुहुन्छ है?
एकछिनपछि।
म त कफी खानु मन लाग्यो।
कफी खानु
दिदी तपाईँ?
म एक त पानी तताउनु, म ग्रिन टी खान्छु।
अब यो टालाई यहाँ आगोमा पोल्ने।
यो निकै गरमको छ भाइ। यो त यसरी हाल्ने होला नि है। ठिक छ? रन्कियो त है। या। या। फेरि उसो गरिहाल्नु पर्छ नि यो साइडको त क्या। म जाडो महिना के भनेको के त? त्यो चिम्टाहरू रेडी पार्नुपर्छ क्या त।
ए, हातमा रेडी छ।
यस्तोहरू पऱ्यो पकाउने के रौँको टुक्राहरू।
यसैको लागि, मासुकै लागि पाल्यौँ।
महँगो मासु बसायो। राख ल।
छिटो नि त्यहाँ डढ्यो होला बिच बिचमा। यहाँ अब चिम्टैभरि मासु मासु लगाइदिनु भयो।
तैँले पुस्यो रुमाल ल्याएर। यसरी त फर्काएको फर्काइ गर्नुपर्छ। यस्तो। सुनकुमारीले आज मासु पनि पोल्न सिक्दैछ। सुनकुमारीले दिदीले धेरै कुरा सिकाइदियो नि मलाई। तपाईँहरू सबै राम्रो खालको मान्छे हुनुहुँदो रहेछ।
पहिला त दिदी म मात्रै हो नि।
मैले त्यहाँ आएर, यहाँ आएर तपाईँहरूले सबै कुरो सिकाइदिनु भयो सुनकुमारीलाई।
कुन ठाउँबाट आउनुभएको रे तपाईँलाई? कुन ठाउँमा भेटाउनु भयो, भेटाएको रे तपाईँलाई?
म त माथि उहाँ त्यो तपाईँहरू यासक रुममा खोज्न आउनु भयो रहेछ। माथि जङ्गलमा म त बस्थेँ, भेडा चराउँदै।
भेडा चराउन? सहरमा आइपुग्यो है?
सहरमा आइपुग्यो। अब म त जे होस्, राम्रो गरिदिनु भयो तपाईँहरूले, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। मैले नजानेको कुरा सबै सिकाइदिनु भयो। अहिले यस्तो ठाउँमा आएँ म।
हिजो फेरि मासु नआउने होइन?
तपाईँहरूलाई सधैँ ईश्वरले, तपाईँहरूको घर सधैँ ईश्वरले बास गरून्।
हिजो त फेरि
होइन?
हो।
सुनकुमारीले मासु पोल्न सिक्यो।
ल।
साथीहरू, अहिले हामी चट्ट खाने, के अरे, ढेँडोसँग खाने हो यो चट्ट लाएर।
Oh my gosh. Hello, hello.
Hello, hello.
ओ, आयो।
यस्तो यस्तो भएको अवस्था है। होलिडेले गर्नु पऱ्यो अरे। होलिडेमा गर्दा त्यस्तो। ओइ आमा, दबाई लिएर आएको। दबाई खाने, रेस्ट गर्ने, हिँड्ने होइन, हिँड्ने होइन, चल्ने होइन। ओ साथीहरू, के छ?
यसले पुग्छ?
खानेकुरा लिएर आएको।
ए, ओए।
कति धेरै दबाई दिएको योपालि मलाई?
यसो, ए, खाने लागेको भन्छ, खाइदिनु पर्छ क्या?
खानु नि त। दामी हुँदैछ त।
ल है, पहिला छेछे गर्नु पऱ्यो नि। छे, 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 छे। छे, छे, छे। ल है साथीहरू, फर्स्ट बाइट साथीहरूलाई ठुल्दीले चाख्यो।
पोलेको मासु।
दामी मिठो हो त यो बोसो लगाएको त एकदम मिठो भयो त।
म पनि चाख्छु।
खाउँदा त यो बोसो लगाएको खाऊ न।
पोलेको मासु।
खाउँदा त कति मिठो हो बोसो लगाएको। दामी भयो त। है, बोसो लगाएको मिठो हो त।
दिदी, तपाईँको घरको खोले साग कस्तो भएछ?
यहाँको त राम्रो हो नि, यहाँको भएन।
भएको छैन?
पलाइ त नि।
हाम्रो त पलाएको छ है।
अँ, हाम्रो
हेर्नु न मजाले। आमै, मेरो डल्ले अकबरे खोर्सानी।
अकबरे खोर्सानी भन्यो, खतम भइसक्यो बिचरा।
तपाईँको त त्यो त्यस्तोमा फल धेरै लाग्दैन अरे।
सुकी गएको भएको त।
अहिले काँक्रा फलेछ नि दुईटा, कतिवटा बिहान हेरेको मैले। ओहो।
म त
दामी सुकुटी।
यसलाई निकालिदिउँ।
हजुर?
यो लामो हुन्छ, निकालिदिउँ यसलाई।
त्यो त बोसै हो।
बोसै हो।
यो 30 केजीको होइन हाम्रो?
अँ।
30 केजीको अहिलेसम्मको बिगेस्ट, जहिले 15-20 केजी हुन्थ्यो, अहिले त 30 केजी, 30 केजीको सुकुटी बन्दैछ। यसको काम पो दामी छ त अनि, होइन? मेरो तिहारे फुल के भएको यस्तो माया लाग्दो। काँक्रा फलेको छ तर सानो सानो इत्रु इत्रु साइजको छ, देखाउन अहिले के देखाउने, अलिक ठुलो भएपछि देखाउँछु। मेरो गुलाबको फुल यो अस्ति मरेर यति घिनलाग्दो भएको थियो, अन्त फेरि राम्रो पत्ता आएछ। अस्ति त सबै पत्ता मरेर के।
त्यो रोज हो।
यसलाई बिचमा राख्यो हुन्छ होला नि।
के गर्नु, एक वर्ष अगाडि यसरी नै बनाएको थिएँ सुकुटी। त्यो बेलामा त यो दुईजना कामदारले कम्ता मलाई दिमाग खराब गरेको होइन,
ए केही पनि नदिएको है कान्छा।
त्यही भएर आज एउटा थपेको।
त्यही भएर आज अर्को कामदार ल्याएको छु। दुईजनाले मेरो दिमाग खराब गर्नुभएको थियो होइन।
ए हामीले कम्ता गऱ्यो दुःख गऱ्यो है, भरे भात मात्रै दियो नि अरे, पैसै दिएन।
आज बल्ल यहाँ अर्को एकजना कामदार आउनु भएको छ। अब तिनजना राखेको छु, तिनजना राखेपछि त अलिकति रेस्ट गर्दै गर्नुहुन्छ होला नि होइन दुईजना, नत्र दुईजना त कराएको कराएकै यति धेरै मासु बनाउँदैन।
अनि आज त फेरि आगो
अब चाहिँ तिनजना छ अब आज।
पोहोर आगो बाल्ने अर्कै दियो मोटे भाइ, आज दुब्ले भाइ छ भन्नु त आगो बालेको
आज यी यहाँ मोटे मोटे भाइ हुनुहुन्न, this time मैले स्लिम भाइ लिएर आएको छु। मोटे भाइले स्लो काम गर्यो। लास्ट टाइममा धेरै कम्प्लेन आएर मैले पुरा के अरे उसहरू कामदारहरू नै चेन्ज गरिदिएको छु अहिले चाहिँ है।
चेन्ज गरेको यता। तर भयो हामी त गरेकै हो। खानामा त पहिला त कति दिनको कति दिन्छ भने पृथ्वी नै हिसाब गरेको पैसाको, लास्टमा त खाना मात्रै दिन्थ्यो।
ठिक छ त। कस्तो तर पोहोरको भन्दा पोहोरको नि यस्तै के हो, योपालि त कस्तो राम्रो सफा देखेको छ त मासु।
होइन, पोहोरको त
अलि उस थियो है रातो,
ए त्यो फ्रोजनवाला पनि ल्याएको थियो नि त।
फ्रोजनवाला पनि ल्याएको नि त्यो।
यो त भर्खरै झारेको हो,
खै यता ल्याऊ, त्यो काट्दै नकाटेको।
यो मोटो कसले बनाएको यस्तो?
काट्दै नकाटेको रहेछ, काटेकै छैन।
काम छैन हो के हो यस्तो?
के अरे यही भयो कि त्यो
ठग्न सुरु भयो क्या फेरि?
के ठग्न हो यो, मैले फेरि आएँ नि छुट्टी
पाउने हेर्नु पऱ्यो त्यहाँ।
मैले राम्रोसँग हेर्नु पर्यो।
ए नआएको भए पनि देखिन्थ्यो काल।
ए एकछिन के आँखा झुमुक्क होइन, आँखा झिमिकै माल गायब। माल गायब भन्ने जस्तो आँखा झिमिकेको कि काम बिगारिहाल्यो। त्यस्तो मोटो पनि कसले बनाउँछ ल?
आनन्दै भयो त्यो। हो नि, यस्तो नि कसले बनाउँछ हौ, यो त परेको नि झुकेर।
यस्तो मोटो पनि कसैले बनाउँछ
जाबिदी त्यस्तो त होइन हौ। ए यस्ता काम छैन भाइ, त्यो कराउने मात्रै यिनको काम भाइ।
है?
पोहोर वाक्दिकै बनाएको, फेरि अहिले त आउन मात्रै थिएन क्या यिनले त पोहोर।
किन आएको त नि?
अब फेरि के गर्ने, काम गर्नै पर्यो, काम गर्नै पर्यो।
खानु मन लाग्छ भन्नु न, खान मन लाग्ने
मान्छे भएपछि काम गर्नुपर्छ क्या, बसेर हुँदैन भन्ने मेरो त्यो म सकारात्मक सोच भएको भएर आएको हो, न त म त्यस्तो नकारात्मक सोच हुने मान्छे भए म आउने थिएन यसपालि।
सिद्धान्त।
जे गर्यो सही गर्यो,
म चाहिँ बी पोजिटिभ खालको मान्छे परेर मात्र आएको।
पोजिटिभ भाइब्सवाला।
सही हो,
त्यो नत्र म त्यो पोहोरको त्यस्ता त अब एक छाक भात मात्र नआउने,
सही हो, सही।
त्यत्रो मोमो खाएर लास्टमा त एक साग भात रह्यो त बिसान।
म त खाना भयो पोहोर त।
लो मोमो खाएको होइन के रे, बिर्सेछ मान्छेले त। ल आज हामीले सुकुटी पनि बनाउँदैछौँ, प्लस हामीले लन्चमा चाहिँ ढिँडो अनि सुकुटीको तरकारीसँग खाने प्लान बनाएको छ। अनि बाहिर सुकुटी बन्दैछ, म चाहिँ यहाँ अब ढिँडोसँग खाने सब्जी बनाउन जाँदैछु है। म तरकारी चट्ट लगाएर यो अब मोटामोटी पाक्नु लागेको अवस्था होइन, त्यहाँ मरमसला टमाटर राख्नु बाँकी छ। अब यता सागहरू पनि बनाइहालौँ है, चट्ट लाएर। दिन घमाइलो छ बाहिर आज। बनिसक्यो सुकुटी।
बन्दैछ।
नेपालको जस्तो टेस्टी चाहिँ हुँदैन है खासै है, नेपालको जस्तो टेस्टी।
बनाउँछ।
के हुँदैछ खेतालाहरू?
ए हामी त यहाँ यस्तो गरेछ भाइ खेतालो त, हामी त यहाँ
खेतालाहरूले राम्रै काम गर्दैछ है, गुड गुड,
हाम्रो घर हामी त खायो नि, बोसो पनि च्याम च्याम खाइयो।
ठिक छ। ल सुकुटी र आलुको यता रेडी भइसक्यो होइन।
यहाँ चाहिँ मेरो पतिना रेडी छ अनि यहाँ चाहिँ मेरो धनियाँ काटिसकेको छु। रेडी हुनलाई फ्यु मिनट बाँकी छ है। पतिनाको चटनी रेडी भएको अवस्था, धनियाँ पनि रेडी, सब रेडी छ। अब यहाँ ढेँडो पाक्न मात्रै बाँकी भयो।
यो भेट्न हटाएर बरु यता पार्टिसन गरेर यो सिटिङ रुम र डाइनिङ बनाइदियो यसलाई, अनि उताकोलाई चाहिँ डाइनिङलाई चाहिँ सिटिङ रुम बनाइदियो,
ढिँडो पाकिरहेको अवस्था।
त्यो सानो भएन अलि
गजब भयो।
ल पक्का बोलमा मैले तरकारी राखिसकेँ। यता हाम्रो ढेँडो रेडी भइसक्यो। अब साग निकाल्छु प्लेटमा, रेडी। अब रेडी प्लेटमा ढेँडो राखेर
हाम्रो ढेँडो पनि रेडी भयो, चट्ट लाएर होइन। अब खाने।
ल अब जाम
छिटो
दामी देखेछ त हौ। ल आउनुहोस् त महानुभावहरू, प्लिज। चट्ट खाइन्छ।
ल त
म कता बसौँ?
यहाँ तपाईँ यहाँ आमा
यहाँ
ढेँडो हेर्ने भएन प्लेटमा कस्तो कस्तो छ, कति कति खानु मन लागेछ।
कति ठुलो खानु लाग्छ त्यही म बस्ने।
ल है
ल आमा यहाँ बस्नु।
घाम लागेछ, मासु घाम।
चाहिँ गुरुङ भाषामा पहिलो
नानी परेको। ल त साथी हो, सुरु है त।
पहिलो भन्छ। ल
सुरु हो। ल
ल सुरु।
टिस्यु यहाँ छ, ल जनताहरू खानुहोस्। त्यो सब्जीमा चाहिँ नुनहरू कस्तो भयो के भयो उसो है,
त्यही
नारी फापर
सब मिसाएको।
जाउँ सबै मिसेको।
मकै
आइबहादुर यता छ है, यता आइबहादुर चाहिँ मेरो त यहाँ छ है साथीहरू, मेरो यहाँ छ।
सबभन्दा धेरै मेरो छ है ढेँडो।
ल खाऊँ न त।
भर्खरसम्म काट्दै थियो हामीले मासु, अहिले तयार भने खायो साथी हो। होइन?
हो।
सही हो, सही हो।
तरकारी दामी भएछ रहेछ।
आलु मिलायो है।
तरकारी मिठो भएछ।
धन्यवाद। तरकारी, साग, चटनी आइबहादुरले एक्लै बनाउँदाखेरि त डर जस्तो फिल भएको क्या मलाई त क्या।
हामी भित्र मासु बनायो, सानो पनि भित्र काम गरी
फेरि भिडियो पनि खिच्नु पर्ने ला भनेको है।
सुकुटी पनि दामी भयो रहेछ त आम्मामा।
नुनहरू ठिकै भएछ।
सिजनले मासु खान्छ, सिजनले ढेँडो खान्छ नि बेला बेला।
है
सिजन जिम गएको छ, अहिले आउँछ।
ल लिएर आऊ।
यतिको आज सुकुटी भनेर
ल है त अब म पनि खाउँ, किनभने मलाई मन थाम्न सकेन। अब म योभन्दा धेरै भिडियो खिच्न सक्दिनँ भने जस्तो भएछ।
तरकारी चाहिँ जस दामी भएछ भने जस्तै। भने जस्तै आम्मा, ढेँडोसँग त दामी भएछ तरकारी है।
ल thank you है त, मन पराइदिएकोमा धन्यवाद। अब म पनि खान्छु यहीँ मेरो खाना टक्क लाएर।
के भयो?
कस्तो हुँदैछ त नि खाना खाइसकेर?
त्यही त भने अघि नखाए बोल्न सकेन, आयो खायो चल्न सकेन है। म त धेरै धेरै भयो भात पनि खाएको।
चल्न सकेन। सब्जी अझै यति लेफ्ट ओभर छ, ढिँडो चाहिँ अब यति मात्रै छ सिजनको लागि। बाफ्रे एकजना चाहिँ पक्का
ढेँडो खाएको वेस्ट हुन्छ भनेर त्यो पावरमा निकालिहालेको हो क्या।
ढेँडो खाएको वेस्ट हुन्छ भनेर पावर निकालेको के अरे, भाँडा धुँदै हुनुहुन्छ एकजनाले, म धुन्छु भनेको मान्दैन के अरे।
अलि यहाँ ढेँडो पेटमा हुँदा म के के काम झाप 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 गर्नुपर्छ।
त्यो सकेपछि सक्दैन है त।
त्यो ढेँडो सकेपछि म नि सकियो।
त्यो ढेँडो जति घुलिन्छ त्यति अहिले कामको पावर स्पिड बढ्छ है त।
पक्तलाई
भरे ढेँडो सके त स्पिड सबै घट्छ।
म अझै काम खोजेर आउँछु तेरो लागि, म लिएर आउँछु।
ओइ के के छ लिएन भाँडाहरू, डेक्ची, परात, भड्डु, ताउलो।
जाऊ त। हामी अहिले सबले लन्च खाइसकेको अवस्था, अनि यो बाँकी भएको सुकुटी फेरि पोल्दैछौँ।
यो झन्डै रेडी रेडी हुन लाग्यो अनि।
त्यो झन्डै रेडी हुनु अब घाममा सुकाए पुग्छ। यो चाहिँ आगोमा जानु बाँकी छ। भेना र मेरो टी सर्ट मिलेछ आज, ग्रिन ग्रिन है।
ए अँ हो, खाने भनेपछि।
हाम्रो आमाज्यू, ओ आमा, सबलाई लन्च खाना देखेको सबैजना काम गरे गरे गर्नुहुन्छ त। कोही भाँडा धोएको धोइ लन्च खाएपछि, कोही मासु बनाएको बनाइ, कोही यता फेरि फुलबारी गोड्न आउँदै हुनुहुन्छ। आमा नभएको झार उम्रियो रे, मैले केही नगरेर रे। छोरी त डुल्दै ठिकै छ, अनि के गर्नु त नि, म त डुल्नमै भ्याउँ, डुल्नमै बिजी हुन्छु म। मेरो यहाँ काँक्रा यति धेरै फुल आएको छ, अनि फल्दा पनि नफल्ने यस्तो रिस उठिरहेको थियो मलाई होइन। तर वेल्स गएको छुट्टीपछि आएको त होइन नि, यत्तिको चाहिँ बचेला चाहिँ हालेको छ। अब यो चाहिँ कस्तो हुने हो थाहा छैन। बुट्टा त फेरि यस्तो डेन्जर दामी छ। आमा हेर्नु न, आमा कता कता पस्नुभएको यो आमा कुना कुनामा।
मकैको उलेको थिएँ, मजासँग झ्याङ्गेछ नि झन् त्यहाँ।
हाम्रो मनमायाले दिएको साग यस्तो भएछ, लटेको साग। यो चाहिँ के हो कि झार चाहिँ यत्रो खानेकुरा त म त एउटै देख्दिनँ त। खै फलेको छ भन्छ, म त कतै देख्दिनँ त। कहीँ कता फलेछ, खै खै कता फलेको म त केही देख्दिनँ। रुख मात्रै यत्रो, फल्ने चाहिँ केही पनि होइन। छ्या। पुऱ्याइदिनु भएकोमा thank you.
मैले आजको सेफ भने पनि भयो, कुक भने नि भयो है।
अँ, जे भन्दा नि भयो, म कुक नै हो।
बेसरी जाडो भयो भाइ मलाई त यो आगोमा बसेको त।
तर A1 बनाएको चाहिँ ढिँडो पनि A1 बनाएको, सुकुटी ढिँडो पार्टी गरियो आज। तर फोटो खिच्न चाहिँ भुलेछु, फोटो खिच्दैन त खाने मेसोमा फोटो खिचिएन।
ए है, हो।
मजा
सानो कान्छालाई बिचरा रेस्ट दिएको साह्रै भयो के।
भाइ चाहिँ नै अब सुकुटी चाहा बनाउनेदेखि लिएर अहिले बिसन चाहिने फेरि अब छिटो मान्छे फेरि फ्रेस आउनु गयो।
म त जान्दिनँ त्यतिको होइन, त्यत्तिकै
बाफ्रे, के हो?
अब छिटो मान्छे अब कहाँ यहाँ हामीले मात्रै अब समातेर बसेर भएन नि बिचरा।
भन भन।
आज शुक्रबार लाग्नु त खुट्टा चिलाइहाल्यो।
शुक्रबार लागेपछि त अब चाहिँ अब नुहाइधुवाइ गरेर अब फ्रेस आउनु हिँड्यो।
हामी भनेको हामी हो, उनीहरू भनेको उनीहरू हो।
अब टाढा जान्न बिचरा।
के हो, ढिँडो लागेको हो कि फोन लागेको हो? अनि आराम छ त हो।
ढिँडो पनि फोन पनि काम पनि सिद्धियो।
बल्ल सिद्धियो काम, त्यो भएर
यो हाम्रो 30 केजीको सुकुटी यत्रो बनेको छ, दामी भएको छ। अब यो काट्ने अझै काम त टन्नै दिदी। अब यो यत्रो काट्नै बाँकी छ, अब निस्क्यौँ त प्लिज।
बिहानबाट 7 घन्टा भयो अझै सिद्धिएको छैन।
बल्ल यो अब लास्ट कटिङ
फेरि बिचमा ढेँडो बनाएर खानु पर्यो एकछिन।
बिचमा खायो नि त फेरि ढेँडो पकाएर।
ब्रेक बिचमा ब्रेकहरू त भयो।
यो चाहिँ मिठो हुन्छ, यो मिठो हुन्छ बोसो।
एक घन्टा जति भयो होला कान्छ ब्रेक, एक घन्टा अलिक भएन होला।
भएन। आधा घन्टा हो ब्रेक त।
आधा घन्टाको हो।
तर
यो बोसोवाला मिठो हुन्छ नि साथी हो, यस्तो दामी हुन्छ है बोसोवाला।
यस्तो
मेन कान्छा हो क्या, त्यहाँदेखि पछि पछि हामी।
बाँकी सबैको बराबर योगदान छ।
पोहोर चाहिँ नि हुने थिएन, अहिले चाहिँ नि सबै खोइ युट्युबमा आउने भनेर हो कि के हो सबैले।
ल
हावा खाना चाहिँ कसले बनायो?
कुर हो।
पहिला त मैले गर्थेँ होइन।
तर दामी देखेछ ल,
कहाँ म त निद्रा लागेको थिएँ, म त सुत्यो।
दामी देखेछ ल।
म ढाड पनि दुखेको आयो त्यस्तरी बस्दाखेरि।
ल साथी हो, कोही छ भने यहाँ फ्री पोस्ट केजीको कति हो?
फेरि भन्ने अनि ए पोस्ट केजीको भन्ने
फ्री पोस्टको हो।
फ्री पोस्ट पो हो।
ए पोस्ट।
केजी चाहिँ मायाको पोको, एउटा मायाको पोको दिनुहोस् अनि 1 केजी सुकुटी लिएर जानुहोस्।
एक केजी सुकुटी
1 केजी त भयो, एक पाउ ठिक हुन्छ हो। 1 केजी त त्यस्तो मायाको पोको त थुप्रै आउँछ अनि कतिलाई अनि सबैलाई पुऱ्याउनु पर्यो।
एक पाउ।
ओए के गरेको त्यो हड्डी त होइन,
हे कम अन, खै कसरी बाँड्ने हो केमा? प्लास्टिकमा राख्ने हो?
त्यो भाँडा पोहोर ल्याएको थियो नि बोरको हो, त्यो बोरको ल्याउनु पर्यो।
दामी दामी।
प्लास्टिक ल्याउनु पऱ्यो होइन।
ल यति थप, ल एउटा यहाँ
ल
गरे पनि हुन्छ क्या।
तिनवटा हालेको छ नि मैले,
हाम्रो दुई परिवारले
आमा आउने यहाँ।
सेयर गरेको यस्तो असल भएको छ,
सिजन
एउटा धेरै हाल्यो क्या।
A1 भएको छ।
सिजन
ल यो नि हाम्रो कान्छा। म यहाँ बसेकी होइन, यो यहाँ यो भरे कान्छीलाई लगी छोरीलाई छोरी गर्छु नि मैले।
अब यहाँ चाहिँ भागभन्डा हुँदैछ, गरिँदैछ।
ए पर्दैन पर्दैन।
होइन ए
परेको छैन गर्दैछ साइली, यो तपाईँलाई स्पेसल।
अब जस्तो पर्छ पर्छ बसो। ए त्यसरी तैँले नहाल्न बिग्रिन्छ नि।
हे भगवान्, एउटा 4-5 पोका तल र माथि भएर के मुठी केही हुँदैन हौ।
म होइन मैले
तपाईँ धेरै लानु, मलाई त मतलब छैन।
के भयो अघि छुरी उदाउनु तै
कमलो यो
यहाँ कान्छाले यहाँ गर्नु उ यहाँ तेरो यहाँ हालिलियो नि त, तेरो हात त धुनुपर्छ।
दामी
प्लास्टिक नपुग्यो यो बिसाउनेहरू हो नि।
होइन, प्लास्टिक त पुग्छ आमा।
एउटा प्लास्टिकमा हाल्ने।
होइन, त्यो एउटा हाल्नुलाई चाहिँ भरे सानो सानो गरेर हाल्छ।
चार।
तातो भयो, अर्को प्लास्टिक हाल्नु।
यसमा चार, यसमा त तिन मात्रै छ।
ए अँ, ल चार। अब अर्को प्लास्टिक हाल्नु है, च्यातिन्छ होला। कान्छ आँखा चार छ।
के हो?
यसमा पाँच भएछ, यसमा चार भएछ।
हो, यो कान्छालाई मैले नबिर्सौँ भनेको त्यही भएर।
जोख्ने कुरा पनि छ।
अनि एउटा चाहिँ यहाँ हाल्नु नि त, ल यहाँ हाल्नु।
यहाँ हाल्नु, यहाँ।
यहाँ हाल्नु अनि
यहाँ हाल्नु, त्यहाँबाट बराबर भएपछि।
अनि यहाँ हाल्नु त, एउटा यहाँ हाल्नु।
अब भयो।
यो ल्याऊ, पापड भयो।
बल्ल अलिकति लेभल आयो नि त।
अब यहाँ हाल्नु दिदी, यहाँ।
यो यति त भाँडामा हाल्नु।
गन्ने मान्छे कस्तो त नि फेरि यति हाल्यो भने।
त्यही त।
मैले कान्छा पनि
गनेर बस्ने रे।
थाहा नहुने।
खाएन।
काम छैन।
ठिक्क नगर्नुहोस् पुग्नु।
जोख्ने कुरा दिँदा गयो। यहाँ खनाउने।
ए, एउटा गयो यहाँ खाना।
एउटा चौका पनि तल माथि हुँदैन रे।
ल, कति भयो?
त्यहाँ हेर त।
यताको होइन, एलबिएस रहेछ। ओ, 6 केजी।
6 केजी।
यो पनि 6 केजी।
6 केजी हो, टक्कै छ।
टक्कै।
अब एक दुई ताल दुई ताल हुन्छ होला। एक दुई दुई ताल यहाँ होला। किन भोलि भोलि हुन्छ क्या अब। एक ताल।
यो अलिक धेरै भएको
होइन, पर्दैन। अब एक अब हेर, त्यो सुरुमा छुरी दिएको त म डराउँछ भाइ। ए, एक मुठी यहाँ।
ओइ, हुबा लाउनुपर्छ फेरि हुँदैन।
एक मुठी यहाँ। ओइ, ए दुई दुई। ल, तपाईँहरू साथीहरू भिडियो हेर्नुहोस्, मैले केही झेलझाल गरेछ भने कमेन्ट हाल्नु प्लिज। ठुल्दीले झेलझाल गर्यो भनेर, तर मैले त बराबर बाँधे जस्तो लाग्छ।
खै यहाँ हाल्नु त यहीँ हालिदिए पनि हुन्छ।
आउँछ होला। ए, यो के छ?
दिदी हाल्दैन त, त्यहाँदेखि डबल प्लास्टिक गरेर हुन्छ क्या।
अँ।
अब हुबा लाउनुपर्छ क्या यता छैन।
होइन, लाए पनि किन खसाल्ने सब गर्छ। ल, यो यहाँ एउटा आएछ फेरि। ल, ए यहीँ रहेछ भाइ। ल, त्यो थाहा भएर जान्छ। यो सम्झाउँछ।
आमामा। ल हेर्नु साथीहरू।
ल दिदी, एउटा बोक्नु तपाईँ, एउटा म
ओइ, न, चुरी छ,
खै टोटल उस गराउँदा कति केजी भयो रहेछ?
होइन, प्लास्टिकमा हालेर दोकान खान्छ। दुई त्यो पातलो भएर चुरियो जस्तो लाग्यो म त।
होइन, अर्को उस गर्ने हो क्या।
हो।
8।
8 किलो। अब त्यो अर्को प्लास्टिक ल्याउनु पर्छ, यो त धान्दैन क्या, चुरी चाहिँ जस्तो लाग्यो।
दामी दामी।
ल हेर्नु त।
त्यो नि 8 केजी।
8।
16 केजी।
16।
केजी भयो, 30 केजी।
ल।
आधै घट्यो।
ल।
8 8 केजी, 16 केजीको भएको।
7 घन्टामा लाएर।
अब यस्तो गरेर बोकेर।
ओइ, चुरी बुढा।
फाट्ट फुट्ला फेरि।
ओइ, नखान पुरै शङ्का त्यहाँमाथि।
अब पानी सुक्यो त्यति।
ल डन।
ओ, एक्सक्युज मी, के हो?
हो।
ल।
ए, कति कति किलो जान्छ यो हाम्रो? कति किलो पऱ्यो?
8 8 केजी।
8 8 केजी।
ए, हामीले 30 किलो ल्याएको, 30 किलोमा 16 किलो भयो टोटल।
16 केजीमा होइन, 2 केजी जति त हामीले सब्जी तरकारी पकायो नि त।
घट्दो रहेछ, होइन?
14 भनेपछि 12 किलो जति घट्यो।
12 किलो घट्दो रहेछ। राम राम, कति धेरै गर्ने हो अब यो चाहिँ हामीले।
ल, अब जाऊँ।
ल।
8 8 किलो पायो साथी हो। ल, ठुल दिदीको।
अब 7 पनि बज्न लाग्यो।
अँ, ल।
अब ल, अब यो लर फेरि अब के थन्को पनि गर्नु पर्यो है।
हस्, ल हुन्छ।
सानो छ।
ल, सर।
अटाउँदैन।
ढेँडो खाएको भात खान्न भन्नुभयो क्या।
के अरे, अँ, अघि
टन्नै छ कि घटेकै छैन कि?
अन्त
त्यत्रो खाएको नि ढेँडो नि हे।
ल हुन्छ दिदी, ल सी है त। अब यति भन्दै म भिडियो पनि एन्ड गर्छु आजको।
भिडियो आजसम्म हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सबैलाई। ल बाई है त, बस।
See you. Bye.
बस, गयो कान्छ।
ल बाई दिदी, भेना, ल बाई।